नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको छलफलमा हामी नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भइसकेपछि र दुई तिहाईको सरकारको नेतृत्व गरिसकेपछि जुन सहजताका साथ अगाडि बढ्नु पर्दथ्यो त्यो बढ्न सकेन र अहिले पछिल्लो समय पार्टी एकता हुँदाखेरिको राजनैतिक प्रतिवेदन यानि कि सैद्धान्तिक बाटो नै फरक फरक हुने हो कि भन्ने शङ्का उपशङ्का उब्जिन थालेको छ। यसैलाई निराकरण गर्दै सरकारको पनि मूल्याङ्कन गर्ने बेला भयो कि भन्ने प्रश्न पनि उठ्न थालेको छ। यसतर्फ पनि आजको छलफल केन्द्रित हुनेछ। आजको छलफलमा हामीले नेपाल कम्युनिस्ट पार्टीका प्रखर वक्ता पनि, वरिष्ठ कानुन व्यवसायी पनि र माननीय पनि उहाँ हुनुहुन्छ रामनारायण बिडारी। अझ उहाँको यो सँगसँगै सरकारका काम कारबाही, सरकारले बनाउने नीति नियम विधेयक सबैको अनुगमन गर्ने एउटा समिति छ, त्यो समितिको पनि सभापति, प्रत्यायोजित व्यवस्थापन समिति। बिडारीजी, लामो परिभाषा दिएँ तर तपाईँको चाहिँ नामै काफी छ।
नमस्ते।
रामनारायण बिडारी भनिसकेपछि जगजाहेर छ अब, र प्रखर वक्ता, राजनीतिक विश्लेषक, कानुन व्यवसायी जे भने पनि तपाईँका कुरा सुन्छन् आम नागरिकले। त्यसैले पनि यो अहिले बजारमा जे सुनिएको छ, जे सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा आइरहेका छन्, नेपाल कम्युनिस्ट पार्टीभित्र राजनैतिक सङ्कट उत्पन्न भयो, त्यो पनि यो सैद्धान्तिक कुरामा जनताको बहुदलीय जनवाद र 21औं शताब्दी अनुसारको जनताको जनवादमा अध्यक्षद्वय दुई धारमा बहकिनु भयो, दुई धारमा जानुभयो भन्ने कुरा आएको छ। हो,
यो कम्युनिस्ट पार्टी भनेकै सामान्यतः अरू पार्टीभन्दा फरक पार्टी हुन्छ। यो मास बेस पार्टी होइन, यो क्याडर पार्टी हो अथवा कार्यकर्ता अथवा को चाहिँ एउटा सामूहिक नेतृत्वको पार्टी हो। त्यसकारण कम्युनिस्ट पार्टी लेनिनले स्थापना गरेको कम्युनिस्ट पार्टी हो। हाम्रो पार्टीले नेपाल कम्युनिस्ट पार्टी भन्नुको अर्थ लेनिनवादी सङ्गठनलाई स्वीकार गर्दछ अनि यसको फिलोसफी मार्क्सवादी हो। कार्ल मार्क्सको सिद्धान्त अनुसार, लेनिनको सङ्गठनात्मक पद्धति अनुसार यो चल्ने पार्टी हो। यीलाई कार्यान्वयन चाहिँ चिनमा माओ सेतुङले चाहिँ नि किसान क्रान्तिद्वारा गर्नु हो। त्यसकारण त्यो किसान क्रान्ति गर्ने माओको जुन मेथड छ, तरिका छ, त्यो तरिकालाई पनि यो पार्टीले अवलम्बन गर्दछ। त्यसो भएको हुनाले यो पार्टीभित्र वाद विवाद हुनु, छलफल हुनु, द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त भए हुनाले वादै वादै जायते हाम्रो संस्कृतमा भने जस्तै छलफल गर्दा गर्दा, वाद विवाद गर्दा गर्दा, भनाभन गर्दा गर्दा एकदम निचोडमा पुगिन्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्त अँगालेको हुनाले पार्टीभित्र छलफल हुन्छ, भनाभन हुन्छ, मतभेद हुन्छ, दुई लाइन सङ्घर्ष हुन्छ। दुई लाइन सङ्घर्ष नभयो भने त पार्टी जीवितै हुँदैन। जस्तो बिजुलीको दुईटा तार नभई बिजुली बल्दैन, एउटा मात्र तार हो भने बिजुली बल्दैन, दुईटा तार चाहिन्छ। दुईटा तार जहाँ पायो त्यहीँ जोड्यो भने सर्ट हुन्छ र झडिक्क गर्छ, झर्र गर्छ, बिग्रिन्छ।
फ्युज जान्छ।
तर कहाँ कहाँ जोडिनु पर्यो?
त्यो त फ्युज,
ठिक ठाउँ जोडिनु पर्यो। कहाँ जोडिन्छ? जहाँ पोइन्ट हो, बल्नुपर्ने, चल्नुपर्ने, तात्नुपर्ने, घुम्नुपर्ने जे हो नि त्यहाँ गएर जोडिनुपर्छ। हो, यो हाम्रो पार्टीको पनि केन्द्रीय कमिटी छ, त्योभन्दा माथि पोलिट ब्युरो छ, त्योभन्दा माथि थायी कमिटी छ, त्योभन्दा माथि सचिवालय छ, त्योभन्दा माथि दुई अध्यक्ष छ। दुई अध्यक्षको बिचमा अहिले त्यो छलफल भइराखेको छ। यो
त्यो त पार्टी एकता हुँदैखेरि छलफल गरेर टुङ्गो लागेको होइन र यो प्रतिवेदन।
हो, टुङ्गो लागेकै हो। प्रतिवेदनको बारेमा एउटा शब्दमा चाहिँ दुईटा पार्टीले अलग अलग विचार राखेका थियो। बहुदलीय जनवाद एउटा पार्टीले भनिराखेको थियो, एउटा पार्टीले 21औं शताब्दीको जनवाद अर्को पार्टीले भनिराखेको थियो। दुईटैको मकसद के हो त भने जनताको जनवाद भने हो। त्यस कारणले अब हामी जनताको जनवादमा जान्छौँ। यो जनवाद भनेको पिपुल्स डेमोक्रेसी भने हो, अङ्ग्रेजीमा पिपुल्स डेमोक्रेसी। डेमोक्रेसी त काङ्ग्रेसले नै आफूलाई डेमोक्रेसी भन्छ, हुँदा हुँदा राप्रपा जस्तो प्रतिक्रियावादी पार्टीले शुद्ध म प्रजातान्त्रिक पार्टी राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ, जसको सिंह
अनि त्यसरी जनताको बहुदलीय जनवाद भनेर सर्वस्वीकार्य भएर पार्टी एकता हुँदाखेरि टुङ्गेको कुरा अहिले आएर किन विवादास्पद बन्यो त?
होइन। अहिले पनि त्यो विवादास्पद त छलफल भयो एक थरीले, जस्तो ईश्वर पोखरेल कामरेडले यो बहुदलीय जनवाद चाहिँ छोड्न सकिन्न भन्नुभयो सार्वजनिक रूपमा। अर्को हाम्रो चाहिँ नि अर्को कामरेडले होइन, बहुदलीय जनवादको अहिले फेज सकियो, अब त हामीले चाहिँ नि जनताको जनवाद भन्ने कुरामा सहमति गरिसक्यौँ, त्यस कारण अब यो हुन्छ भन्नुभयो होइन। त्यसपछि हाम्रो प्रचण्ड अध्यक्षले पनि यही कुरालाई चाहिँ नि अहिले यो सकिएको विषय हो भन्नुभयो। तर यो विषयमा एकचोटि दुईजना अध्यक्षको बिचमा छलफल भएको छ। म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु कि यो विवादको कारणले गर्दा हाम्रो पार्टीमा एकता प्रक्रिया रोकिन्न, हाम्रो पार्टीको एकता प्रक्रिया अगाडि बढ्छ। एकता प्रक्रिया अगाडि बढ्नलाई के के बनाउनु बाँकी छ हाम्रो भने हाम्रो राष्ट्रिय परिषद बनाउनु बाँकी छ।
यही कारणले एकता रोकियो भन्ने कुरा आएको छ।
कुरा आएको छ। मान्छे त यो पार्टी मिलेकोमा ईर्ष्या गर्ने छन्, यो पार्टी मिलेपछि आत्तिएका छन्, यो पार्टी दुईटा मिलेर चुनावमा चाहिँ नि चुनावी कार्यगत एकता गरे न हो, पार्टी एक भए पनि थिएन, त्यस चुनाव चिन्ह फरक फरक थियो, आफ्नो आफ्नो थियो। त्यस्तो हुँदा त बहुमत ल्यायो, अत्यधिक बहुमत ल्यायो भने यो पार्टी मिलेरै बर्बाद हो। अहिले काङ्ग्रेसको तपाईँले प्रतिक्रिया सुन्नुहुन्छ नि, कहाँ कम्युनिस्ट बढ्या हो र, हामी काङ्ग्रेस कहाँ घट्या हो र, उनीहरू दुईवटा मिल्या भएर पो जित्या त भन्छन् नि। फेरि यो कुरो त सबैलाई थाहा छ। अनि काम अहिले कम्युनिस्ट त हामीले गर्न सकेका छैनौँ। अहिलेको संविधान कम्युनिस्ट संविधान पनि होइन, तर हाम्रो नाम चाहिँ कम्युनिस्ट भयो। त्यस कारणले हाम्रो नाम कम्युनिस्ट भएको हुनाले हामीसँग चाहिँ नि संसारभरका प्रतिक्रियावादीहरू पनि यसो चाहिँ नि ठाडा कान लाउँछन्, नेपालमा कम्युनिस्टको सरकार छ, कम्युनिस्ट
होइन, सरकारको विरोध गर्नु, सरकारको अगेन्स्टमा बोल्नु त्यो पाटो अलग हो, तर दुईटा ठुला ठुला कम्युनिस्ट पार्टीहरू एक ढिक्का भएर जुन किसिमको अहिले दुई तिहाईको सरकार छ, बहुमत जनताले विश्वास गरेका छन्, त्यो विश्वासमा चाहिँ यो अहिले फेरि सैद्धान्तिक विचलन आएर अध्यक्षज्यूले, प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले यो बहुदलीय जनवादमै जानुपर्छ भन्ने कुरा त सचिवालयमा राख्नुभयो। त्यसका कारण सचिवालय पनि निष्कर्षविहीन भएर टुङ्गियो गत शनिबार भने अध्यक्ष प्रचण्डले जनताको जनवाद भनिरहनु भएको छ र दुवै अध्यक्ष यो जगजाहेर भइसकेको कुरा हो। बिडारीजीले त स्पष्ट जनतालाई पनि बताइदिनुपर्छ कि यो द्वन्द्व होइन, समाधान निकाल्नलाई हामीले तपाईँसँग छलफल गर्न खोजेका हौँ कि यो दुईटा विचारधारा अब दुईटा धारमा नजाओस्, एउटै धार भएर अगाडि बढोस् भन्ने जुन कार्यकर्ताको मनसाय छ नि, त्यो मनसाय कतै खलबलिने हो कि, छताछुल्लो हुने हो कि, अथवा यो साँच्चै नै फेरि दुई धारमा गएर एकता नै टुङ्गो नलाग्ने हो कि भन्ने जुन त्रास देखिन थालेको छ नि, त्यसको समाधान के हो त भनेर जान्न खोजे तपाईँसँग।
ठिक छ। यसको समाधान 21औं शताब्दीको जनवाद पनि यसको समाधान होइन, बहुदलीय जनवाद पनि यसको समाधान होइन। बहुदलीय जनवाद भनेर मदन भण्डारी कामरेडले जुन स्थापना गर्नुभयो त्यसको उद्देश्य र 21औं शताब्दीको जनवाद भनेर जनयुद्ध पछाडि माओवादीले चाहिँ जुन निर्णय गर्यो अथवा त्यसलाई आत्मसात गर्यो, पारित गर्यो, त्यसको चाहिँ नि उद्देश्य एउटै हो। यो कुरा अब हाम्रो स्थायी कमिटीले, हाम्रो पोलिट ब्युरोले यसलाई निर्क्योल गर्नुपर्छ। यो सचिवालयले निर्क्योल गर्न सकेन भने त्यहाँ निर्क्योल हुन्छ। र यो प्रक्रियाले हाम्रो अहिले चाहिँ नि केन्द्रीय परिषद गठन गर्न बाँकी छ, त्यसपछि केन्द्रीय सल्लाहकार समिति गठन गर्न बाँकी छ, त्यसपछि विभिन्न विभागहरू बनाउन बाँकी छ, केन्द्रीय विभागहरू, त्यसपछि विभिन्न आयोगहरू बनाउनु बाँकी छ, केन्द्रीय आयोगहरू, तल जिल्लाभन्दा तल नगर र चाहिँ नि गाउँपालिकाको चाहिँ नि सङ्गठन बनाउन बाँकी छ, तिनीहरूको अधिवेशन गर्न बाँकी छ। त्यो अधिवेशन सकिएर चाहिँ नि हामीले चाहिँ नि एक वर्षभित्रैमा चाहिँ नि फेरि महाधिवेशनको तयारी गरिसक्नुपर्ने छ, जिल्ला अधिवेशनहरू सम्पन्न गर्नुपर्ने छ, प्रदेश अधिवेशन सम्पन्न गर्नुपर्ने छ। यी सम्पूर्ण काम अगाडि बढाउनको निम्ति अगाडि बढ्ने क्रममा अलिकति वाद विवाद अथवा यसलाई मैले अघि तपाईँलाई भने नि भौतिक द्वन्द्वात्मक भौतिकवाद, कुनै पनि विषयलाई नेगेटिभबाट र पोजिटिभबाट, अगाडिबाट र पछाडिबाट, तलबाट र माथिबाट, दायाँबाट र बायाँबाट, षड कोणबाट, छै प्रकारको कोणबाट हेरेर छलफल गर्ने प्रक्रिया अन्तर्गत यो आएको छ। यसबाट आत्तिनुपर्ने अवस्था छैन। यो जुन सिग्नेचर भएको छ नि, दुईटा नेताले सिग्नेचर गरेको र दुईटा अरू साक्षी बसेको, यो त के हो? यो सामान्य मान्छेले गरे हो र? यो त संसारमा कम्युनिस्ट आन्दोलन फैलाउँछु, नेपालमा कम्युनिस्ट राज्य स्थापना गर्छु, साम्यवाद स्थापना गर्छु भनेर जिन्दगी त्यहीँ नै व्यतीत गरेर खारिएर आएका मान्छेले सही गरेको छ। के केपी ओली त्यति चाहिँ कच्चा हुनुहुन्छ? के प्रचण्ड त्यति कच्चा हुनुहुन्छ? त्यत्रो जनयुद्ध गरेर, त्यत्रो झापाकाण्ड गरेर, त्यत्रो चाहिँ नि सङ्घर्ष गरेर 14-14 वर्ष केपी ओली जेल बस्नु भएको छ। प्रचण्ड चाहिँ हात ज्यान हत्केलामा राखेर त्यस प्रकार आउनु भएको छ।
होइन, उहाँहरूको इतिहासलाई हामीले कहीँ पनि प्रश्न उठाएनौँ।
अब हो त्यस्ता मान्छेले गरेको सही, त्यस्ता मान्छेले गरेको सहीलाई के हो, त्यो सही गडबड हुँदैन।
सही उहाँहरूको त्यही हामीले पनि त्यही भन्न चाहेको हो, त्यो सही सदुपयोग हुनु पर्यो, त्यो सहीमाथि नै उठ्यो के प्रश्न।
त्यो प्रश्न जसले उठाउँछ त्यो हार खान्छ
जस्तो होइन नेताहरूबाटै उठ्यो नि त। त्यहाँ भएको सहमति अनुसार कार्यान्वयन भएन भने दुर्घटना हुन्छ भनेर त प्रचण्डले भन्नुभएको छ त। यो भन्न खोजेको के त?
हो त। हो, प्रश्न उठेको हुनाले अब यस प्रकारको छलफल तीव्र रूपमा जाने भयो। यो छलफलले समाधान गर्छ, यो छलफलले उल्टो दिशा जाँदैन,
त्यो सहमतिमा, 5 बुँदे सहमतिमा भएका कुराहरू कार्यान्वयन हुन्छन् कि हुन्नन् त?
हुनैपर्छ नि। त्यो संवैधानिक कुरा गर्नुहुन्छ, कानुनी कुरा गर्नुहुन्छ भने त्यो सहमतिको कुनै अस्तित्व हुँदैन वर्तमान कानुन, वर्तमान संविधान अनुसार। तर त्यसको नैतिक जिम्मेवारी, राजनैतिक इमान्दारी, कम्युनिस्ट नेताको चाहिँ नि बोली, कम्युनिस्ट नेताको सिग्नेचरको हैसियतलाई हेर्ने हो भने त्यो अकाट्य छ, त्यो ब्रह्मवाक्य जस्तो छ।
हो, त्यही प्रचण्डले भन्नुभएको कि त्यो सहमति अनुसार कार्यान्वयन हुनुपर्छ र त्यो कार्यान्वयन पनि के हो त भन्दा बढी चर्चामा आएको पालो पालो सरकारको नेतृत्व, त्यो नेतृत्व अब यो आधा 2.5 वर्ष केपी ओलीले गरिसकेपछि स्वत त्यो सम्झौता अनुसार पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व लिनु पर्यो सरकारको। त्यो नेतृत्वमै अहिले दुवै अध्यक्षबीच अलिकति यो दूरी चाहिँ बढेको हो कि, एकअर्काप्रति शङ्का उपशङ्का बढेको हो कि भन्ने देखियो कि?
ठिक छ, कुन पार्टी ठुलो भन्ने प्रश्न उठ्छ यसमा, कसको जनमत बढ्ता भन्ने प्रश्न उठ्छ यसमा। 64 सालको जनमत हेऱ्यो भने माओवादी जनमतवाला पार्टी, तत्कालीन एमाले सानो पार्टी, तत्कालीन एमाले र काङ्ग्रेस दुई थरी मिल्दा पनि माओवादी जत्रो हुँदैन, भएन। अहिले 70को जनमत हेर्दा एमाले ठुलो, माओवादी सानो। त अहिले फेरि अर्को चुनाव हुनसक्छ, फेरि अर्को जनमत हुनसक्छ। त्यसकारण यो दुईटा पार्टी, मैले भन्नु खोजेँ, यो दुईटा कम्युनिस्ट पार्टीको जनमत बढ्ता छ, कहिले कसको हुन्छ कहिले कसको हुन्छ, तर यो यसको अर्थ जनता चाहिँ कम्युनिस्ट छन्। त्यसकारण जनताको त्यो जनमत, अहिले जुन जनमत प्राप्त भयो नि, त्यो जनमत एउटा पार्टीको मात्रै कारणले भएको होइन। एउटा मात्रै पार्टीको कारणले हुने भए त 64 सालमा एमाले सानो हुँदै हुँदैन थियो नि।
अनि त्यो जनमत यथावत रहिरहन्छ भन्ने विश्वास छ त?
हो, त्यो जनमत त दुइटै पार्टी मिलेर भएको, अहिलेको जनमत 70को जनमत दुइटै पार्टी मिलेर गर्दा उम्मेदवार दिँदा नै घटीबढी उम्मेदवार दियो पार्टीको चाहिँ त्यो बेलाको सहमति अनुसार। र त्यस कारणले अहिलेको जनमतलाई लत्याउने हाम्रो पार्टीको कुनै पनि नेताले सक्दैन। यो जनमत के हो? एमालेलाई भोट दिए होइन, माओवादीलाई भोट दिए होइन, कम्युनिस्टलाई भोट दिए, एकीकृत पार्टी हुन्छ भनेर भोट दिए। चुनावभन्दा अगाडि नै घोषणा गरेका थियो यो एकीकृत पार्टी हुन्छ भनेर, त्यो बेला नै घोषणा गरेका थियो हामी मिलेर जान्छौँ भनेर, त्यो बेला नै घोषणा गरेका थियो। ती सबै कारणले गर्दा हाम्रो पार्टीले धेरै भोट पायो। त्यस कारणले त्यो भोटलाई इग्नोर गर्ने, जनताको त्यो जनमतलाई लत्याउने काम न त प्रचण्डले गर्नुहुन्छ, न त केपी ओलीले गर्नुहुन्छ, न त अरू कुनै नेताले गर्नुहुन्छ। त्यस कारण गर्न पाउँदैनन्। नपाउने भए हुनाले यसको समाधान भनेको त्यो जनमतको कदर गर्दै अहिले सहमति जे भएको छ, यो सहमति हिजो अस्तिसम्म त तपाईँलाई मलाई थाहा थिएन। अब यो सहमति किताबमै प्रकाशन भएछ, किताबमै प्रकाशन भएछ।
जगजाहेर भइसक्यो
अब कोही कोहीले प्रचण्डले प्रचार गर्दै भन्ने छ, प्रचण्डले प्रचार गरे नि होइन रहेछ, यो त एउटा त पनि थिएन।
होइन, यो लुकाएर लुक्ने कुरा पनि त होइन।
तर नेताहरूले त्यो किताब प्रकाशन नहुन्जेलसम्म मसम्मकोलाई पनि यो सहमति प्रष्ट रूपमा भन्नुभएको थिएन। सहमति
तर तपाईँलाई त प्रचण्डले असाध्यै विश्वास गरेर जे लेख्नु पर्दाखेरि तपाईँसँग सल्लाह गरेर मात्रै लेख्नुहुन्छ भन्छन्।
त्यस्तो त किन हुन्थ्यो होइन? प्रचण्ड आफै चाहिँ नि के अरे मेरो पनि नेता होइन, उहाँ एउटा डाइनामिक नेता, उहाँ नेपालकोमा अहिले गणतन्त्र आउँथ्यो प्रचण्ड नभए है। अहिले गिरिजा प्रसाद कोइरालालाई जुन हामीले नाम लिन्छौँ नि, प्रचण्ड नभए गिरिजाको नामै आउँदैन थियो। गिरिजा त लाउडा काण्ड के काण्डमा खतम भएर जान्थे। जब जनयुद्ध भयो, जब प्रचण्डले नेतृत्व गर्नुभयो, जब क्रान्ति भयो, जब गणतन्त्रको कुरा उठ्यो, जब राजतन्त्र सिद्धिने भयो, त्यसपछि गिरिजा र प्रचण्डको सहमतिको कारणले अहिले गिरिजा कहाँ पुग्नु भएको छ, कत्रो सम्मान छ उहाँको। त्यस कारणले हामीले भन्नु पऱ्यो प्रचण्डले हो कुनै कुनै विषयमा, कानुनी कुरामा, मुद्दा मामिलाका कुरामा छलफल होला, तर त्यस कारण मैले भने प्रचण्डले गरेको सही, केपी ओलीले गरेको सहीलाई हामीले अन्यथा भन्नुहुन्छ अहिले, हामीलाई थाहा थिएन भन्नुहुन्छ अहिले, हामीलाई थाहा थिएन भन्नु
त्यही त, यो उहाँहरूले त्यो विश्वसनीयता जुन दिनु पर्थ्यो नि आफ्नो कार्यकर्तालाई, र फेरि अहिले त राज्यका सबै तह र तब्का मात्रै होइन, आम नागरिक जसमा तपाईँकै भाषा सापट लिएर भन्नुपर्दा जसले यो कम्युनिस्ट पार्टीलाई जनमत दिएको थियो ती जनताहरू सबै हेरिरहेका छन्। जनता त्यति लाटा छैनन् अहिले कि त्यो सहमति अनुसार कार्यान्वयन हुनुपर्छ भनेर एउटा अध्यक्ष चुनौती दिने, अर्को अध्यक्ष जसले सरकारको नेतृत्व गरिरहेको छ ऊ चाहिँ यो कार्यान्वयन हुँदैन, यो कार्यान्वयन हुने पक्षमा छैन, किन कार्यान्वयन भन्ने आशय देखिया छ।
त्यसो भन्नुभएको छैन, प्रधानमन्त्रीले त्यसो भन्नुभएको छैन। त्यो आशय त अरूले लगाइदिनु नि।
त्यो के हो भन्दाखेरि त्यो सरकार नछोड्ने एउटा अध्यक्षको जसले सरकारको नेतृत्व गर्नुभएको छ, अर्को अध्यक्ष छिटो आफ्नो कार्यकालमा प्रवेश गरिहाल्ने, यो उसले के देखायो भन्न खोजे मैले बिडारीजी भने जनता अन्यलमा नपरुन्, जनतालाई दुविधा नहोस्, जनताले जनमत दिएको पार्टीमाथि जनताको विश्वास नगुमोस् भन्ने आधारहरू चाहिँ स्पष्ट पार्न खोजे मैले तपाईँबाट कि स्पष्ट पारिदिनुहोस्।
अब अनि प्रधानमन्त्री हो नि त त्यही कारणले दुईटा अध्यक्षले यो कुरा बुझ्नु भएको छ, मैले उहाँहरूको व्याख्या गरेँ नि। त्यस कारणले अहिले कुनै पनि एङ्गलबाट यो सहमति जुन अब यो 2.5 वर्ष 2.5 वर्षको कुरा छ नि, यो पनि अझ 2.5 वर्ष हुन त करिब करिब वर्ष दिन बाँकी छ, अझ बढी छ क्यारे, 13-14 महिनै बाँकी छ। त्यो महिनासम्म चाहिँ अहिले सरकार फेरबदल हुने कुरा हुँदैन, त्यो चर्चै होइन, त्यो अरूले गरेको चर्चा हो। अहिले पार्टीलाई अगाडि बढाउनको निम्ति प्रधानमन्त्री केपी ओली भइराख्नु भएको छ भने पार्टीलाई अगाडि बढाउनको निम्ति पार्टी अध्यक्ष, अर्को अध्यक्ष प्रचण्डले सक्रियतापूर्वक पार्टीको सबै कामहरू टुङ्ग्याउनु पर्यो र त्यो टुङ्गिँदा टुङ्गिँदै अनि अर्को फेज आउँछ, त्यो भने 11 महिना 12-13 महिनापछि 13-14 महिनापछि को सरकार बनाउने कुरा हो। अब सरकार बनाउने कुरा पनि पार्टीले त्यो बेला निर्णय गर्छ। फेरि त्यो त सहमति भए पनि सम्पूर्ण निर्णय हुनु पऱ्यो नि, पार्टीको आधिकारिक निर्णय हुनु पऱ्यो, त्यसपछि प्रचण्ड दल नेतामा चुनिनु पऱ्यो, त्यसपछि उहाँले राजीनामा दिने हो कि के गर्नु पऱ्यो, त्यसपछि नियुक्ति हुनु पऱ्यो, त्यहाँ संसदमा भोटिङ हुनु पऱ्यो। यी सम्पूर्ण प्रक्रिया छन् नि, यो प्रक्रिया पार्टीले गर्छ। अहिले मान्छेलाई अब यो जसले चाहिँ नि प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ भनेर चर्चा गरेर अहिलेदेखि गरे नि हतार हुन्छ, यो हतारको काम आवश्यक छैन। यो पछि कहाँ हुन्छ र? तर प्रधानमन्त्री ओलीले यसबारे बोल्नु भएको छैन, किनभने उहाँहरूले त उहाँले गरेको त्यो किताबमा प्रकाशन भएको सहमतिलाई होइन भन्न पनि भएको छैन।
होइन, के देखियो भने नि बिडारीजी, दुवै शक्तिशाली अध्यक्षहरूको दुईटा गुट देखिया छ कि एउटा प्रधानमन्त्री ओलीको यो सैद्धान्तिक प्रतिवेदनदेखिको कुराहरू आउँछ, एउटा गुटले त्यो कुरा गरिराखेको हुन्छ, ईश्वर पोखरेलजीले पनि व्यक्त गरिसक्नुभयो होइन। दुईटा अध्यक्ष मात्रै होइन, अन्य शीर्षस्थ नेताहरू बसेर पार्टी एकतै गर्दा निर्क्योल गरेको प्रतिवेदनमाथि पनि फेरि अर्को एउटा वरिष्ठ नेताले अथवा चाहिँ एउटा जिम्मेवार नेताले त्यो प्रतिक्रिया दिने भने त्यो किन दिइयो भन्ने प्रश्न पनि उठेको छ। अर्को प्रचण्ड अध्यक्ष प्रचण्डले व्यक्त गरिरहेका कुराहरूलाई किन यसरी बढी प्रोपोगन्डा गरियो त? होइन, सहमति कार्यान्वयन भएन भने दुर्घटना हुन्छ, यो आशय के हो? यसको यो आशयले दुर्घटना भन्ने शब्दले त्रसित बनाउँछ जनतालाई।
एक त अब तपाईँको मिडियामा प्रयोग हुने शब्दसँग पनि म त्यति चाहिँ के अरे भरपत्यार गर्दिनँ। मिडियाले शीर्षक राखिदिने बेलामा त्यो अलिकति मान्छेलाई उत्तेजित बनाउने प्रकारको शीर्षक राख्ने प्रचलन भयो यहाँ संसारमै। त्यस्तो छ कि मलाई थाहा छैन, त्यस्तो प्रचलन यहाँ नेपालमा बढी भयो। त्यही शब्द कमरेड प्रचण्डले भन्नुभयो कि भन्नु भएन, होइन, दुर्घटना हुन्छ भन्ने कुरो अब भन्नुभएको रहेछ भने पनि त्यो त्यति महत्त्वपूर्ण कुरो छैन, किनभने सहमति अनुसार अहिलेसम्म यहाँसम्म आयो, अहिलेसम्म चुनाव लड्यौँ, संविधान जारी गऱ्यौँ, संविधान कार्यान्वयन गऱ्यौँ, सरकार बनायौँ, अहिले सम्पूर्ण चाहिँ के अरे पद बाँडफाँड गऱ्यौँ, जम्मै भयो नि, त्यो जम्मै त सहमति अनुसार भएको छ। अहिले पनि अब हुने काम त अहिले तत्काल त बाँकी छैन। मैले भने 13, 14, 15 महिना पछाडिका कुरा छन् सरकारको कुरा। अब चाहिँ नि यता पार्टीलाई चाहिँ नि एकीकरण गर्ने कुरा नि अगाडि बढाइ छ, थोरै काम मात्रै बाँकी छ। अब जिल्ला कमिटीहरू घोषणा भइसक्यो, प्रदेश कमिटी घोषणा भइसक्यो, केन्द्रीय कमिटी घोषणा भइसक्यो, सब चाहिँ फङ्सनमा छन् भने अलिकति हाम्रो पार्टी सक्रिय भएको छैन अहिले। सक्रिय नभएको चाहिँ के कारणले भन्दाखेरि यो केन्द्रीय सदस्यहरू अहिले पेन्डुलम छन्, केन्द्रीय सदस्यहरूलाई कामको बाँडफाँड छैन, पोलिट ब्युरो अथवा त्योभन्दा माथिल्लो सङ्गठन बनेको छैन। अनि जिल्लाभन्दा तलका नगर पालिका स्तरका कमिटी, महानगरपालिका स्तरका कमिटी, गाउँपालिका कमिटी स्तरका कमिटी यी सबै बन्न सकेको छैन।
त्यो कहिले पूर्णता पाउँछ त यसले? यो त लामो समय भयो त यो भनेको कुरा त। त्यही त, यो बन्न नसकेको त लामो समय भयो। केन्द्रीय समितिकै केन्द्रीय कमिटीका मेम्बरहरूले नै भनिरहेका छन् ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर, तैपनि पूर्णता पाएको छैन।
हो, त्यसका हो त्यही पूर्णता दिने, यो पूर्णता चाहिँ नि यो चाहिँ नि छिट्टै भएर 2-3 महिना 2 महिनाभित्रमा नै गरिसक्ने भन्ने थियो।
कहिलेसम्म पाउने त?
अहिले काम चाहिँ अगाडि बढेको छ। यी अब चाहिँ नि बाहिर जति हल्ला आएछन् त्यति हल्ला बाहिर आएको जति हल्ला भित्र त्यति नै चिज छैन। दुई अध्यक्षको बिचमा संवाद भइरहेको छ, छलफल भइरहेको छ। मैले अघि नै भनेअनुसार चाहिँ उहाँहरूको बिचमा द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणको आधारमा सैद्धान्तिक छलफलहरू चलिरहेका छन्। यो छलफललाई हामी
त्यो द्वन्द्वात्मक भौतिकवादी सिद्धान्तलाई अनुसरण गरे कि द्वन्द्व नै निम्ताउन खोज्या त?
द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त अनुसरण गरेका कम्युनिस्ट पार्टी हो नि यो। काङ्ग्रेस पार्टीमा अरू पार्टीमा त्यस्तो हुँदैन, होइन।
भनेपछि दुईटा अध्यक्षको द्वन्द्व होइन।
द्वन्द्व अलिअलि कुरा नमिल्न सक्छ नि दुईवटा।
म एउटा स्मरण गराउँ है बिडारीजीलाई, भर्खरै प्रधानमन्त्रीका यो वैदेशिक मामला सल्लाहकार डाक्टर राजन भट्टराईले एउटा ट्विस्ट गर्नुभयो। यो फेरि भन्या हो कि होइन भन्ने प्रमाण खोज्नुभयो भने अहिले पनि उहाँको वालमा छ। इतिहास दोहोऱ्याउने कुचेष्टा हुँदैछ भने के? प्रधानमन्त्रीको सल्लाहकारले यो सन्देश के दिन खोज्नु भएको?
अब उहाँको मनसाय त कसरी बुझ्नु र ठ्वाक्राक्कै। इतिहास दोहोऱ्याउने भनेको हाम्रो दुइटै अर्थ लाग्छ। कम्युनिस्ट पार्टी एउटै भएर आएको इतिहास पनि छ, कम्युनिस्ट पार्टी फुटेर टुक्रा भएको इतिहास पनि छ। टुक्रा टुक्रा भयो, टुक्रा नि कस्तो टुक्रा भयो भने भन्न पनि लाज हुने गरी टुक्रा भयो, होइन। अब कयौँ कम्युनिस्ट पार्टीका महासचिवहरू त पञ्चायतमा प्रवेशै गरे, पञ्चायतकै हिरो बने। तपाईँले शैलेन्द्र कुमार उपाध्यायदेखि लिएर खड्गबहादुर सिंहसम्मका कुरा, कमलराज रेग्मीदेखिका कुरा लिएर तपाईँको चाहिँ नि अन्य चाहिँ नि मोहम्मद मोहसिनका कुरा हामीले हेऱ्यौँ भने देख्छौँ। के यो कम्युनिस्ट मात्रै हो त भन्दा होइन, काङ्ग्रेस पनि त्यस्तै हो। परशुनारायण चौधरीदेखि लिएर केशरजङ रायमाझी इत्यादि, केशरजङ रायमाझी त अझै यता मैले कम्युनिस्ट पार्टीका भए, परशुनारायण चौधरी भने काङ्ग्रेसका महासचिव, त काङ्ग्रेस पनि त्यसरी आयो।
केशरजङ रायमाझीसम्म।
अहिले पनि पञ्च काङ्ग्रेस, काङ्ग्रेस पञ्च भए जस्तो भएको छ। त्यस कारणले यो पार्टी टुक्रिँदा टुक्रिँदा कतिसम्म भयो भने मोटो मसाल र पातलो मसाल भन्नेमा पुग्यो। हेर्नुहोस्, मसाल चाहिँ दुइटै मसाल, एउटाले पातलो स लेखेर मसाल, एउटा मोटो स लेखेर मसाल।
भनेपछि डाक्टर राजन भट्टराईको आशय पार्टी फुट्न सक्छ भन्ने हो।
अब पार्टी फुटाउने खबरलाई उहाँले चाहिँ खबरदारी गरे हो नि त्यो त, इतिहास दोहोरिएला खबरदार भने हो नि त्यो त। त्यस कारणले त्यो उहाँको ट्विटलाई गलत लिन पनि मलाई ठिक लागेन। त्यो यदि ट्विट उहाँले ट्विट चाहिँ फेरि अघि मैले भने जस्तो ट्विट र समाचारको शीर्षक फरक हो। समाचारको शीर्षक तपाईँहरूले बनाइदिनुहुन्छ, ट्विट चाहिँ सम्बन्धित मान्छेले हाल्छ वा उसको ट्विटलाई अरू कसैले दुरुपयोग गरे हुनसक्छ। तर अहिले त्यो ट्विट जे छ त्यसले दुइटै अर्थ लाग्छ। पार्टी एक पनि त भएको छ त फेरि 64 के अरे 70 सालमा पार्टी एक,
सचेत गराउन खोज्या भन्न खोज्नुभयो।
70 सालमा पार्टी एक भएर फेरि यत्रो परिणाम आयो। त्यस कारणले मान्छेलाई यो कम्युनिस्ट पार्टी मिलेको पाच्य भएको छैन विभिन्न मान्छेलाई। त्यस कारण यो पार्टी फुट्दै हुन्थ्यो भन्नेमा विभिन्न प्रकारबाट चाहिँ नि मलजल गर्न कोसिस गरिएको छ। यो सफल होला र मलाई त सफल होला जस्तो लाग्दैन।
होइन, पार्टी फुट्नु हुँदैन, कमसेकम राजनीतिक स्थायित्व हुनुपर्छ भन्ने सबैको आशय हो। पार्टी फुटाएर कसैलाई कमजोर, कसैको होइन, त्यस्तो हुन्छन्, तर तिनलाई त निरुत्साहित गर्दै लैजाने हो नि त।
तपाईँको होइन, तपाईँको आशय ठिक छ, त्यहाँ यस्ता मान्छे पनि छन्।
पार्टी राजनीतिक स्थायित्वको लागि पार्टी एकीकरण भएको, पार्टी एक भएको एउटा सिद्धान्तमा हिँडेको र जनतालाई त्यसले प्रतिफल दिएको हेर्न चाहन्छ नि जनता, र त्यसै अनुरूप चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 दिएर अहिले 2/3 सरकार बनाएर जनताले के अपेक्षा गरेका थिए, जनताको अपेक्षा सरकारले पुरा गर्नेतर्फ हिँडेको छ कि छैन? तपाईँ आफै पनि सांसद, संसदमा तपाईँ आफै बोलिरहनु भएको हुन्छ, सरकारका काम कारबाही के सन्तोषजनक छन् त?
अब यो के छ भने गरिब मान्छेहरूले धनी हुनलाई के के आशा राख्छ, धेरै आकाङ्क्षा हुन्छ नि उसको, एकैचोटि चाहिँ नि उसले त्यो प्राप्त गर्न सक्दैन। हाम्रो देश संसारका गरिब राष्ट्रहरूमध्ये 115-13 नम्बरतिरको गरिब हो यो। त्यस्तो गरिब राष्ट्र यो आज मात्रै गरिब भए होइन, शताब्दीौँदेखि यहाँको शासन प्रशासनले सत्ताले गरिब बनायो। त त्यो देशका जनताले आशा धेरै राखेका छ। अब बहुदल आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, समानुपातिक समावेशी सिद्धान्त आयो, अब घरघार्ती आउँछ भन्ने सोच्यो भने यो सरकारले के पनि गरेका छैन, कुनै काम गरेका छैन भन्नु मिल्छ। त्यसरी नसोचेर हामी गरिब थियौँ, उकालो लाग्दैछौँ, चाहिँ नि के अरे नाङ्लोमा पसल राख्नेले एउटा सटरमा पसल राख्न थाल्यो, सटरमा पसल राख्नेले एउटा घर भाडामा लिएर राख्न थाल्यो भने प्रगति हुन्छ नि भने जस्तै यो सरकारले सङ्घीयतालाई स्थापित गरायो,
स्थापित भयो
भयो, सङ्घीयता स्थापित भयो। अहिले प्रदेश सरकार चलेका छन्, गाउँ सरकार चलेका छन्। प्रदेश सरकार गाउँ सरकार सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण कानुन बनाएका छन्। प्रदेशको सिद्धान्त अनुसार, सङ्घीयताको सिद्धान्त अनुसार बजेट बाँडफाँड भएको छ। सङ्घीयताको सिद्धान्त अनुसार कर्मचारी प्रहरीहरूलाई समायोजन र व्यवस्थापन गरिराखेका छ। यो सम्पूर्ण त आफैले गर्नुपर्ने काम त हो। घर बनाइसकेपछि वायरिङ गर्नु पर्यो, प्लम्बिङ गर्न पर्यो, यी सबै काम गर्न पर्यो नि, रङरोगन गर्नु पर्यो भने जस्तै यो सरकारले काम यस्तै गरेर अहिले बितायो, 1.5 वर्ष 1.75 वर्ष बिताउन लागिसक्यो, यही काममा अल्झियो।
त्यो होइन, त्यो अल्झिने भन्दा पनि जस्तो सरकारले यो सङ्घीयता लागू भइसकेपछि, संविधान कार्यान्वयनको बाटोमा गइसकेपछि गर्ने भने पहिलो कदम कानुन निर्माण गर्ने हो, होइन? कानुन निर्माणको क्रममा अगाडि बढेको छ, कानुनहरू बनेका छन्, कतिपय विवाद बढी निस्केका पनि छन्, त्यो विवादलाई पनि अब फिर्ता लिनेसम्मको समाधान पनि सरकारले गरेको छ। त्यो सराहनीय काम होला, जनताले त्यसलाई धन्यवादै भनेका छन्। तथापि यो सरकारले गरेका काम विवादास्पद मात्रै किन हुन्छन्? धेरै विधेयकको कुरा तपाईँ कानुनको विद्यार्थी पनि र कानुनको एउटा वरिष्ठ व्यक्तित्व पनि भएको हुनाले विधेयकहरू, म मानव अधिकार आयोग विधेयक, मिडिया काउन्सिल विधेयक, यो गुठी विधेयक, कर्मचारी सङ्घीय कर्मचारी नियमावली त आउँदैछ, त्यो छलफलकै क्रममा छ। यो विधेयकहरू यसरी विवादास्पद हुनु कि छलफल नभएर हो अथवा छलफलमा आएका कुरालाई समेट्न नसकेर हो अथवा यो कर्मचारीले बनाएको भएर हो? एउटा पक्ष पनि छ, यो नेताहरूले छलफल गरेर, पार्टीले छलफल गरेर होइन, यो कर्मचारीले बनाएको भएर विवादमा पर्यो भन्नेहरू पनि छन्। के हो यथार्थ?
वास्तवमा यो सरकारले गरेका कामहरू धेरै विवादमा छैनन्। काममा चाहिँ अहिले जे जे काम गरिरहेको छ, अब कयौँ चिज विवादमा किन आउँछ भने नयाँ चिज छ, जस्तो कर्मचारी समायोजन, लोकसेवा आयोगको विज्ञापन होइन लगायतका कुराहरू जे छन् नि, यो चाहिँ नयाँ काम हो। सङ्घीयताको सङ्क्रमणकालीन अवस्था हो यो। सङ्घीयता लागू भएको छ, कानुन एकात्मकको छ, एकात्मकको कानुन देशमा सङ्घीयता लागू, त्यसलाई समायोजन गरेर मिलाउनको निम्ति कानुन परिवर्तन गर्नु पर्यो, संयन्त्रहरू परिवर्तन गर्नु पर्यो। त्यसको निम्ति केही केही सामान्य विवाद हुनु स्वाभाविक, जोसुकै प्रधानमन्त्री भए पनि जसको सरकार भए पनि हुन्छ। अब जहाँसम्म विधेयकको कुरा
एकात्मकको कुरा गर्दाखेरि यो मिडिया काउन्सिल विधेयक यो सङ्घीयता अनुरूप थियो कि अथवा चाहिँ नियन्त्रणमुखी थियो त?
म बताउँछु,
त्यो नियन्त्रणमुखी थियो भन्ने विवाद बढी भयो नि त।
अब म बताउँछु यसमा। अब अहिले विधेयकको बारेमा विवाद आयो त दुईवटा एङ्गलबाट हेरौँ न। सरकारको एङ्गलबाट हेर्नुहुन्छ भने यो विधेयक विवाद आएको कारण के त भन्दा विपक्षी रहेका दलहरू र एउटा के हुँदो रहेछ भने जनमत भने नि सरकार सत्तामा बसेको मान्छेहरू र बाहिर बसेका मान्छेहरूमा बाहिर बसेका जति त सबै सरकारको चाहिँ नि विरुद्धमा हुन्छन्, किन उसले त अर्कै भोट पाएको छ नि। त्यो सबै टोटल गन्दाखेरि चाहिँ सरकारले पाएको भोटभन्दा बढ्ता भोट हुँदो रहेछ क्या। नेपाल कम्युनिस्ट पार्टीले पाएको भोट जति छ त्योभन्दा बाहेक त सबै नेपाल कम्युनिस्ट पार्टीभन्दा बाहेकको भोट हो नि। त्यस कारणले यो विवाद गर्दाखेरि त के हुँदो रहेछ भन्दाखेरि सरकारभन्दा बाहेकमा बस्नेहरूले विवाद गरिदियो भने धेरैले विवाद गरेर देखिँदो रहेछ। त्यहाँमाथि कहिलेकाहीँ त हाम्रो के छ चलन, सरकारमै बसेका पार्टीकै नेता पनि त्यसमा संलग्न भइदिन्छन्। त्यस कारण विवाद स्वाभाविक हो त्यो विधेयकहरूमा। विधेयकको चाहिँ के हो भने तपाईँले मलाई किटानै गर्नुभयो मिडिया विधेयक, त मिडिया विधेयकमा मेरो चाहिँ कुरा के छ भने यो विधेयक मस्यौदा गर्दा छलफल गरेन सरकारको कमजोरी, विज्ञहरूसँग सोधेन सरकारको कमजोरी, यस सम्बन्धी ज्ञान भएका सांसदहरूसँग छलफल भएन सरकारको कमजोरी। किन सांसदसँग पनि छलफल गर्नु पर्यो विधेयकमै, पहिले संसदमै नआउँदा, किन संसदमा प्लिड गर्ने त त्यही सांसद हुन् नि। त्यस कारणले त्यतापट्टि सरकारको कमजोरी भयो। तर अर्को विपक्षीको कमजोरी के त, भयङ्कर विपक्षीहरूको कमजोरी भने त्यो विधेयक फिर्ता लिई भन्छ। ल तपाईँ मिडियाले विधेयक फिर्ता लिई भन्छ, त्यो कुरामा म सहमत छैन। किन सहमत छैन भने विधेयक भन्ने सरकारले वा सांसदले सदनमा प्रस्तुत गर्ने हो, अन्त प्रस्तुत गर्न मिल्दैन। अन्त प्रस्तुत गरे भए पो त्यो विधेयक किन अन्त प्रस्तुत गरिस्, त्यो विधेयकमा किन सदनमा पेश गरिनस् भन्नु पर्यो त। सदनमा पेश गर्नुपर्छ भनेर संविधानमै लेखेको छ। सदनको काम के हो त भने त्यो विधेयक पढ्छ सदनले, अनि सदनले त्यसलाई परिमार्जन गर्छ, सदनले मिडियाका चाहिँ विज्ञलाई बोलाउँछ, वरिष्ठ पत्रकारहरूलाई बोलाउँछ, सदनले तिनीहरूसँग छलफल गर्छ र नेपालको संविधान र हाम्रो पूर्ण वाक स्वतन्त्रता र प्रकाशन स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई खलल नपर्ने गरी त्यो विधेयक त संसदले पास गर्छ। संसदले गरेन भने अनि आन्दोलनको चरण हुन्छ। ए संसद, तिमीहरू बहुमत भएर पेलेर यस्तो बेठिक विधेयक बनाउने, अब अहिले त के भने संसदमा लैजानै नलैजा त्यो फिर्ता गर भन्यो भने त यो व्यवस्थाको विरुद्धको कुरा हो त्यो।
गुठी विधेयक किन फिर्ता गरे त सरकारले?
ओके, गलत गर्यो, मैले त भनेको छु। यहाँको जनमतमा परेको भ्रम सरकारले छिचल्न सकेन।
कहिलेकाहीँ के हुँदो रहेछ भने यस्तो हुइमा आउँछ जसलाई छेक्नलाई राज्य शक्तिलाई हम्मे हम्मे पर्छ। संसारमा ठुला घटनाहरू छन्। तपाईँले सक्रेटिसलाई जनमत गरेर, भोटिङ गरेर मृत्युदण्ड दिए होइन त? मृत्युदण्ड पाउने त्यो महान मान्छे सक्रेटिस, सोकरात संसारको सबभन्दा ठुलो विद्वान रहेछ भने अहिले तपाईँ हामीले सक्रेटिस सेज डायट भनेर पढाए होइन एमएमा, पोलिटिकल साइन्समा? त्यस्तो मान्छे रहेछ नि। त्यस्तो मान्छेलाई विरोध गरेर, जनमत गरेर, भोटिङ गरेर फाँसी दियो त हो भने जस्तै अब त्यस्तै अर्को जेसस क्राइस्टलाई त्यस्तै भयो होइन त? त्यसै गरी चाहिँ नि क्रुसिफाई गरियो, चौकुने काठमा चाहिँ किला ठोकेर बाँधेर मारियो। मान्छे त भयङ्कर विद्वान रहेछ नि त। ती कसैले उहाँलाई गुरु भन्छन्, धार्मिक धर्म भन्छन्, ईश्वर भन्छन्, तर ती गजबका मान्छे, शक्तिशाली मान्छे, महामानव रहेछन् नि त। त्यस्तै हो, गुठी विधेयकमा सरकारले हामी जस्ता मान्छेलाई पनि प्रयोग गर्न सकेन, सदुपयोग गर्न सकेन। त्यो गुठी विधेयकको मस्यौदा गर्दा पनि छलफल भएन। त्यो गुठी विधेयकको कहाँ कहाँ छलफल भएको थियो भन्छ सरकार।
अनि कसरी राम्रो काम गर्यो भनेर भन्ने त बिराजीले राम्रो काम गर्यो सरकारले भनिरहनु,
सुन्नु त, सुन्नु, त्यो विधेयक त मैले राम्रो होइन, विधेयक बनाउँदाखेरि उनीहरूले जति प्रक्रिया पुरा गर्नु पर्यो, त्यो गुठी विधेयक खराब छ त भनेर तपाईँले मलाई सोध्नुभयो भने जति प्रचार गरिएको छ त्यति खराब छैन, त्यसमा केही संशोधन योग्य कुराहरू छन्। त्यो संशोधन योग्य
छलफल गरेर ल्याएको भए त आखिर त्यो विवाद हुँदैन थियो होला नि त।
हो, सरकारवालासँग छलफल गरे भए, त्यही बेलामा काठमाडौँका जनप्रतिनिधिहरूसँग त्यो विधेयकमा छलफल गरे भए हुँदैन थियो। पछि त यहाँका जनप्रतिनिधि पनि कस्तो भ्रममा पर्नुभयो भने गुठी विधेयक के अरे गुठी निजी गुठी अब कोलाप्स गरिदिने भयो, अब निजी गुठी चलाउन पाइँदैन। अब कतिसम्म प्रचार गर्न भ्याए भने अब इन्द्र जात्रा कसरी चलाउने, अब घोडे जात्रा के अरे यो मच्छेन्द्रनाथको जात्रा कसरी चलाउने, हाम्रा सबै गुठी त अब तैनाथी चाहिँ गुठी प्राधिकरणको तैनाथी हुन्छ भनेर प्रचार गरे। यसलाई काट्न सरकारले सकेन। गर्नु पर्थ्यो सरकारले के भने
अनि त्यो नसकेरै फिर्ता लिएको हो
हो, सकेको भए फिर्ता लिनु पर्दैन थियो। त्यस कारण गुठी विधेयकको बारेमा संसदमा आएको भए हामी करेक्सन गर्थ्यौँ, केही केही संशोधन गर्नुपर्ने थियो।
होइन। तपाईँहरू अघि तपाईँले भन्नुभयो नि, तपाईँ त प्रत्यायोजित व्यवस्थापन समितिको पनि सदस्य, सभापति हुँदाहुँदै र फेरि यो राष्ट्रिय सभामै पेस भएको विधेयक हो गुठी विधेयक।
सभापति नै हो,
तपाईँ जस्तो एउटा कानुन विज्ञ मान्छे जसको चाहिँ यो व्यवस्थापन समितिमै प्रत्यायोजित व्यवस्थापन समितिको सभापतित्व गरिरहनु भएको छ, सरकारले विधेयक ल्याउँदा तपाईँसँग सल्लाह गर्दैन भने अनि कोसँग सल्लाह गर्छ?
मसँग नगर्न सक्ला, तर संसदमा रहेका हाम्रा पार्टीका नेता पनि छन् संसदभित्रै।
तपाईँले भन्नुभयो नि यो समितिभित्र त सरकारले गर्ने काम कारबाही नियम कानुन विधेयक के के आउँछन् त्यसमा छलफल गर्नुपर्छ होइन र?
अब संसदमा प्रवेश गरेपछि छलफल गर्ने हो, त्यसरी छलफल गरेन भने यो कमिटीले चाहिँ नि सोधपुछ गर्ने हो, अनुगमन गर्ने हो।
त्यो अधिकार छ।
त्यस कारणले मैले के भन्न खोजेँ भने सरकारको कमजोरी कम छलफल गर्यो, छलफलै ट्वाक्कै गरेन भन्नु मिलेन, कम छलफल गर्यो। हाम्रो त के छ भने ब्युरोक्रेसीले के गर्छ भने ब्युरोक्रेसीलाई सबै कुरो थाहा हुँदैन, उता कर्मचारी हो, उसलाई राजनीति थाहा हुँदैन, उसलाई गुठीको मर्म पनि थाहा हुँदैन। अहिले भर्खरको उपसचिवलाई, अहिले भर्खरको सहसचिवलाई अब चाहिँ नि के अरे उहाँ ऊ बेलादेखि लिच्छवी कालदेखि चलिआएको गुठी परम्परा, गुठीको चाहिँ नि संस्कृति के थाहा र? त्यस कारणले गुठीको विज्ञहरूसँग यसको छलफल गर्नु पर्थ्यो, गर्यो, पर्याप्त गरेन। अनि अलिअलि इरर त जुनसुकै विधेयकमा नि हुन्छ। फेरि यो विधेयक गुठी विधेयक 2058 सालमै पेस भएर रहेछ, यही विधेयक। त्यो बेला त यो सरकार थिएन, अर्कै सरकार थियो त। सम्भवतः 58 सालमा मेरो अन्दाज ठ्याक्क नमिल्न सक्छ, सायद नेपाली काङ्ग्रेसकै थियो कि अथवा कोअलिनेसन थियो कि। 58 सालमा पेस भएको विधेयक यस्तै थियो। त्यस कारण विधेयकको कमजोरी हुन्छ, त्यही कमजोरी हुन्छ भनेर त सदनमा पेस हुन्छ। सदन पनि दुईवटा सदन छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, दुईवटा सदनले पास गर्छ। सदनले पास पनि त्यसै गर्छ र समितिमा पठाउँछ। हामीले संशोधन हालेका थियौँ गुठी विधेयकमा, त्यही राष्ट्रिय सभामा हामीले छलफल गरेका थियौँ।
यो चाहिँ नि अलिकति संशोधन गर्नुपर्ने छ है भनेका थियौँ। यो कुरा भयो हुनाले त्यस्तै तपाईँको अर्को चाहिँ विधेयक तपाईँले भन्नुभयो मिडियाको त अहिले संसदमा छलफल भएको छैन। हामी तपाईँको यही चाहिँ नि सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु कि मिडिया विधेयक जनताको अधिकार पनि सुनिश्चित हुने, वाक तथा प्रकाशन स्वतन्त्रतालाई खलल पनि नपुग्ने गरी बनाउँछौँ नि त। बनाउनु त त्यस्तो हो नि। तपाईँले वाक तथा प्रकाशन स्वतन्त्रता छ भनेर अर्को जनताको चाहिँ हुर्मतै लिने गरी काम गर्दा तपाईँलाई पनि रोक्छ त, मलाई पनि रोक्छ। म वकिल छु रे भनेर, मलाई बहस गर्ने अधिकार छ भनेर, सर्वोच्च अदालतमा जाने अधिकार छ भनेर मैले कुनै क्लाइन्टको विरुद्धमा चाहिँ नि बोलेँ भने त मलाई डिसिप्लिनरी एक्सन हुन्छ त, मेरो लाइसेन्स खारेज हुन्छ त। त्यस्तै पत्रकार पनि त त्यस्तै हो नि, मिडिया पनि त त्यस्तै। अहिले हेर्नुहोस् त, मिडिया भन्नाले पत्रकार मात्रै होइन, अब अहिले त युट्युब भन्छ, के वाट्सएप भन्छ, फेसबुक भन्छ, सबै मान्छेले त्यहाँ चाहिँ प्रयोग गर्छ। अब कस्ता कस्ता चिज सञ्जाल पनि त मिडिया हो,
होइन, सामाजिक सञ्जाल र मिडिया हाउस, पत्र पत्रिका, टेलिभिजन त फरक विषय हो नि त।
फरक विषय हो। त्यस कारणले कसलाई के लागू गर्ने भन्ने कुरा त्यो ऐनमा किटान गरिन्छ। त्यस कारणले डिसिप्लिनरी एक्सन हुन्छ पत्रकारलाई, उसको नि आचरण आचार संहिता हुन्छ, प्रेस काउन्सिल हुन्छ।
नियम कानुनभन्दा माथि त पत्रकार पनि हुँदैन नि, संविधानमाथि पत्रकार हुँदैन।
हो, त्यस कारण प्रेस काउन्सिल हो। एउटा चाहिँ मिडियाले उठाएको राम्रो
तर के छ भने मिडियालाई नै नियन्त्रण गर्न खोज्यो भन्ने कुरो विधेयकमा देखिन्छ, होइन?
हो, त्यो देखियो भने त्यो करेक्सन हुन्छ, त्यो संशोधन हुन्छ 100%, त्यो सुनिश्चित छ।
त्यो चाहिँ तपाईँ यहाँ सुनिश्चित गर्न सक्नुहुन्छ।
किनभने यदि चाहिँ हामी जस्ता मान्छे सांसद भएर बसे के काम त त्यो? एउटा अर्को कुरो म भन्छु, त्यो चाहिँ नि विधेयकमा जुन प्रकारको चाहिँ नि प्रावधानहरू छन् त्यो प्रावधानलाई हामी त प्रष्ट भनेका छौँ त। मिडिया के अरे सञ्चार माध्यममा प्रेस काउन्सिललाई अहिले मिडिया काउन्सिल बनाउने भनेको छ, त्यहाँ कम्पोजिसन गठनमा मिलेन भनेको छ, त्यो हो कि हो कि जस्तो भएको छ। त्यसलाई पनि बार काउन्सिल छ, इन्जिनियरिङ काउन्सिल छ, मेडिकल काउन्सिल छ, त्यस्तै एउटा मिडिया काउन्सिल नै बनायो हो नि त। जे बार काउन्सिलको मोडेल छ, जे चाहिँ नि तपाईँको चाहिँ नि मेडिकल काउन्सिलको मोडेल छ, त्यही मोडेलको चाहिँ मिडिया काउन्सिल बनायो भने त विरोध हुँदैन। किन विरोध हुँदैन भने जसले विरोध गर्न चाहन्छ उसले त मेडिकल काउन्सिल त बनाइसकेको छ त, उसले त बार काउन्सिल त बनाइसकेको
ठिक छ, तपाईँहरूको यो बुझाइले यो प्रेस स्वतन्त्रता जो चाहिँ संविधानकै प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको छ, त्यो हनन नहोस्, हामीले तपाईँहरूले लेख्नुभएको
पनि हो। त्यो हामीले लेखे, त्यो संविधानले लेखे हो र हामीले संविधान बनाए, हामीले लेखे हो।
हो, त्यसैले त्यो हनन हुन नदिनु होला।
हामीले लेखेको कुरा कसरी हामी हनन गर्छौँ?
तपाईँहरू जिम्मेवार हुनुहुन्छ। म अलिकति प्रसङ्ग बदलेर यो भर्खरै एउटा चर्चामा आएको घटना छ सर्लाहीको, यो इन्काउन्टर र गैर न्यायिक हत्या भयो भन्ने किसिमको व्यापक कुरा आएको छ। सरकारले यसरी इन्काउन्टरको नाउँमा गैर न्यायिक हत्या गर्न थाल्यो भन्ने आवाज उठिरहेको बेलामा र राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षले समेत यो चाहिँ हत्या भयो, कोही अपराधी भयो भने, दोषी भयो भने त्यसलाई पक्रिएर कानुनी कारवाही गर्ने उपाय हुँदाहुँदै हत्या किन गरियो, सरकारले यो गल्ती किन गर्यो भन्ने प्रश्न उठिरहेको छ। तपाईँ त कानुन पनि शिरमा राखेर हिँड्नुभएको मान्छे, यसको चाहिँ अलिकति स्पष्ट जवाब खोजेँ मैले तपाईँसँग।
ओके, नेपालमा विप्लव कामरेडहरूको सङ्गठनले युद्ध घोषणा गरेका छैन, त्यस कारणले यसलाई जेनेभा सन्धि लागू पनि हुँदैन, इन्टरनेसनल ल एक्टिभ पनि हुँदैन, सक्रिय पनि हुँदैन। यसलाई डोमेस्टिक ल, हाम्रो घरेलु कानुन, हाम्रो देशको कानुन जे छ त्यही लागू हुने हो। देशको कानुन के भन्छ, सरकारले व्यक्तिले अपराध गर्न सक्छ, अपराध भनेको कानुन विपरीतको काम गर्न सक्छ, तर सरकारले कानुन विपरीतको काम गर्नु हुँदैन, उसले कानुन बमोजिमको काम गर्नुपर्छ। ड्यु प्रोसेस अफ ल भन्छन्, रुल अफ ल भन्छन्, कानुनी शासन उचित प्रक्रिया पुर्याएर गर्नुपर्छ। त्यस कारणले तपाईँ म बसिराखेका छ, कसैले गोली हान्न आयो र मसँग पनि गोली छ भने, त्यो इजाजत प्राप्त गोली छ भने मैले पनि हान्न पाइन्छ। तर मलाई वा कसैलाई, एउटा व्यक्तिलाई कसैले कब्जामा लिन्छ र कब्जामा लिएर चाहिँ हत्या गर्छ अथवा हिँडिरहेको ठाउँमा हत्या गर्छ, उसँग हतियार छैन वा उसले हतियार प्रयोग गरेको छैन गर्छ भने त्यो सरकारको ब्लन्डर हुन्छ, गम्भीर आपत्ति हुन्छ, गम्भीर आपत्ति हुन्छ।
यो कुमार पौडेलको केस सर्लाहीको के हो त? के हो त त्यो?
त्यसमा सरकार भनेको त अमूर्त के अरे एउटा सब इन्स्टिट्युसन हो, त्यसको त काम गर्ने व्यक्ति हुन्छन्। त्यस कारण त्यस्ता व्यक्तिहरूले कानुनी कठघरामा उभिनुपर्छ। अब यो घटनाको बारेमा मैले ड्याम्मै भन्न किन सक्दिनँ भने यो त इन्भेस्टिगेसनको कुरा भयो, अनुसन्धानको कुरा भयो। अब अनुसन्धानको कुरा म चाहिँ नि लेम्यानले तपाईँको स्टुडियोमा आएर यसै भए हो कसरी भन्नु? कुमारजी एउटा नेपालको नागरिक हो, उहाँ गैरकानुनी बाटोको राजनीतिमा संलग्न हुनुहुन्थ्यो। त्यो संलग्न भएको मान्छेलाई उहाँलाई इन्काउन्टर नभइकनै, इन्काउन्टर भने मुठभेड भने, दुई थरीको बिचमा दोहोरो भिडन्त भने इन्काउन्टरको अर्थ दोहोरो भिडन्त भने उहाँले पनि गोली हान्ने, यतालाई पनि गोली हान्ने गर्दा यताको मान्छे नि घाइते हुने, उता मान्छे नि घाइते हुने, एउटा कोही न कोही मर्न नि सक्ने, त्यस्तो परिस्थिति भएको हो भने यसमा केही पनि हुँदैन।
त्यो प्रकृति त देखिँदैन,
अब यो प्रकृति भएको होइन भने एउटा हतियारविहीन मान्छेलाई वा हतियार भए पनि उसले हतियार प्रयोग नगरेको मान्छेलाई, हिँडिरहेको मान्छेलाई वा त्यो हतियार भएको मान्छेलाई चाहिँ कब्जामा लिइकन त्यस्तो काम गरे हो, कब्जामा लिएर मारिएको हो भने त्यो ब्लन्डर हुन्छ, घोर अपराध हुन्छ। त्यो अपराध गर्ने मान्छे व्यक्ति सजाय भागीदार हुन्छ। त्यसकारण नेपालमा इन्काउन्टरको नाममा पञ्चायतकालमा पनि यो धेरै चल्यो। जेलबाट मान्छेलाई एउटा जेलबाट अर्को जेलमा सार्ने भन्यो, सजिलोसँग सार्ने, जेल सार्ने भन्छ, अनि बाटा गएपछि हिर्काइदिन्छ, गोलीले हानिदिन्छ, अनि के भने भाग्नु खोज्यो भन्छ।
भाग्न खोज्यो।
त्यस्तो गरे। जनयुद्धकाल थियो, माओवादीले चलाएको जनयुद्धकाल थियो, त्यो बेला त्यस्तो कति भयो कति भयो, जसका निम्ति अहिले टिआरसीको कुरा भइरहेछ, बेपत्ता नागरिक छानबिन आयोगको कुरा भइरहेछ, सङ्क्रमणकालीन न्यायको कुरा भइरहेछ, ट्रान्जिसनल जस्टिसका कुरा भइराखेको छ भने अब फेरि त्यही दोहोऱ्याउनु हुँदैन। त्यसकारण म नेपाल सरकारलाई मैले संसदमा सबभन्दा पहिला आजभन्दा 4 महिना अगाडि करिब संसदको रेकर्ड हेऱ्यो भने थाहा हुन्छ, विप्लवलाई खोज सरकार, विप्लवलाई खोज, ल्याऊ अनि वार्ता गर भनेर बोलेको छु। त्यसपछि 15 दिनपछि सरकारले विप्लवलाई प्रतिबन्ध लगाएको घोषणा गर्यो उसको काम कारबाहीहरूलाई। र अहिले पनि अनि नेपाल बन्द भयो, अनि नेपाल बन्द भएपछि पनि मैले बडो सटरिकल कुरा संसदमा राखेको छु विशेष समय लिएर। यो नेपाल बन्द, आज गाडी चलेन, आज स्कुल चलेन, आज विद्यार्थी घरैमा छन्, के शिक्षा मन्त्रीले सर्कुलर गरेर आज स्कुल बिदा दिएको छ भने हो? के कारणले आज स्कुल बन्द भयो? त्यसको जवाफ चाहियो नि। के कारणले सारा पसलेहरूले आज पसल बन्द गरे? सबै पसलेलाई हैजा लागेको हो, बिरामी भएर अस्पताल भर्ना भयो हुन् कि उद्योग मन्त्री वाणिज्य मन्त्रीले आज यो पसल बन्द गर्नु भनेर निर्देशन गरे हो? होइन भने के कारणले हो भनेर प्रश्न राखेको छु नि त। त अहिले पनि विप्लवजीले पनि गैर कानुनी बाटो अहिलेको परिप्रेक्ष्यमा अहिलेको उपलब्धिलाई असर पर्ने गरी, प्रतिक्रियावादीहरूलाई सहयोग पुग्ने गरी काम कारबाही अगाडि बढाउनु हुन्न। सरकारले पनि उहाँलाई वार्तामा ल्याएर खोज्नु पर्यो नि सरकारले।
ठिक, तपाईँको हजुर
म यति भन्छु, सरकारले खोज्नु किन पर्यो भने नेपालमा छैन विप्लव भन्दा छ, विप्लवको कतिवटा सङ्गठन छ अरे भन्दा 4वटा बटालियन छ, गृहमन्त्री भन्नुहुन्छ। 4वटा बटालियन राखेर ब्रिगेडियर बनाएर, ब्रिगेड बनाएर नेपालमै बसेर आन्दोलन गरिराखेको छ भनेदेखि त खोज्नु पर्यो, ल्याउनु पर्यो, वार्ता गर्नु पर्यो नि। यो त मेरो सुरुको कुरा, आजको कुरा हो र अहिलेको कुरा हो र।
त्यो वार्ता तपाईँको सक्रियतामा होस्, हामी शुभकामना दिन्छौँ र शान्ति यो मुलुकमा छाओस्, किनभने जनताले युद्ध पनि चाहँदैन, अशान्ति पनि चाहँदैन, राजनीतिक अस्थिरता पनि चाहँदैन, स्थिरता हेर्न चाहन्छ, चाहिरहेको छ र दुई तिहाई सरकारको परिणाम खोजिरहेको छ। परिणाम दिनेतर्फ तपाईँहरू सक्रिय हुनुहोस्। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामनारायण बिडारी माननीय। हामीले आज उहाँसँग पार्टीभित्र उठेका कुरा, सरकारका गतिविधि र कानुनी उपचारका विषयमा पनि कुराकानी गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।